सबै आफू स्वरोजगार भरपूर स्वयं रोजगार तयार गर्ने र आर्थिक आयोजनमा लाग्ने अवसर मिलाउने यो हाम्रो राप्ती प्राविधिक शिक्षालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा पनि हाम्रो अहिलेको राप्ती प्राविधिक शिक्षालयका प्रमुख मोतीलाल चौधरीज्यूलाई मैले धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै लडाइँ गरेर अन्यत्रभन्दा धेरै कार्यक्रमहरू यहाँ पार्नुभयो। दाङ जिल्लामा, दाङ जिल्लाकै 10वटा स्थानीय तहभरिमा पनि अझ बढी राप्ती गाउँपालिकामा धेरै कार्यक्रम राख्नुभयो। बल्ल यहाँहरूले रोजगारको यो सिप सिक्ने अवसर पाउनुभयो। यसमा धेरै अहिले त हामी यो ड्रेस मेकरको तालिमका सहभागीहरू छौँ। हामी त्यहाँ भिजुअल हेर्दै गर्दा हाम्रा यहाँ कतिपय सिपहरू धेरै सिकर्मी, डकर्मी अनि शिक्षा, स्वास्थ्य, पशु, अमिन स्वास्थ्यतिर आँखाको सबै हामी देख्न पायौँ र यहाँ सिप सिक्नेहरू धेरै अवसर मिलेका छन्। यो भनेको आफ्नो घरमा हामी आफ्नो घर गाउँमा बसेर आफ्नो घरमै आमाले पकाएको खाएर अनि दिन दैनिक आफ्नो घरमा गएर बसेर यसरी सिप सिक्न पाउनु भनेको ठुलो भाग्य हो। त्यसकारण यहाँहरू सबै आफूले गरेको पेसालाई प्रमुख पेसा मान्नुहोस्। केही दिन बसियो, दिदीबहिनीसित हाँस्यो, सिलाइ सिक्यो, अब यसलाई बिर्सिएर फेरि अन्ततिर लागेर अरू सिपमा डाइभर्सन हुनुभयो भने तपाईँहरूको प्रमुख दायित्व पुरा हुन्न, इच्छा पुरा हुन्न। त्यसकारण आफूले गरेको पेसालाई प्रमुख पेसो मान्नुहोला। र फेरि पनि अहिले लेभल 1 को के अरे ड्रेस मेकरको काम गर्दै हुनुहुन्छ। राम्रोसँग गर्नुभयो भने अर्कोचोटि वर्षौँ वर्ष लेभल 2 को आउन सक्छ। र त्यसै गरी तपाईँहरूको स्किल टेस्ट भइसकेपछि राम्रो निक्लिनुभयो भने उत्कृष्टले फेरि प्रशिक्षक पाउने हुन्छ। यहाँहरूले गरेरै भएको हो। यहाँहरू सबैका अवसरहरू त्यस्ता आउँछन्। यो राष्ट्रमा धेरै ठाउँहरू कुना काप्चामा सिप सिक्न पाएका दिदीबहिनीहरू हुनुहोला, दाजुभाइहरू हुनुहोला, उहाँहरूलाई सिकाउन जान सक्ने हुन्छ। यही भित्र महिला र पुरुषमा भेदभाव छैन, किनभने महिला दिदीबहिनीहरू पनि सब ओभरसेयर, इन्जिनियर बन्नुभएको छ र सिकर्मी डकर्मीको पनि तालिम गर्नुभएको छ। सबैमा जोस जाँगर छ। यहाँहरू सबै देश निर्माणमा लाग्नुभएको छ, आफ्नो जिन्दगीको सवाल बनाउनको लागि लाग्नुभएको छ। यी कुराहरूको लागि म धेरै खुसी छु र यहाँहरूलाई सहयोग गर्नुपर्ने कुरा, राप्ती प्राविधिक शिक्षालयलाई सहयोग गर्नुपर्ने कुरा, साथ दिनुपर्ने, समर्थन गर्नुपर्ने कुरामा स्थानीय सरकारको हैसियतले हामी सधैँ तत्पर रहनेछौँ र यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै म मेरा सानो भनाइ यही अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
हाँसौँला गाउँला भनी साँचेर राखेको ज्यान पनि। तपाईँहरूको अस्तिको पिकनिक कार्यक्रममा म सबै ठाउँ त पुग्न सकेन, तर एक ठाउँ गएँ, नाचेँ, मजा लिएँ, रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन। र आदरणीय हाम्रो यस राप्ती गाउँपालिका अभिभावक, राप्ती गाउँपालिका अध्यक्ष श्री नुमानन्द सुवेदीज्यूले राप्ती प्राविधिक शिक्षालाई धेरै धेरै धन्यवाद दिन सक्नुभएको छ। हामी उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ, किनकि राप्ती प्राविधिक शिक्षालय उहाँहरूको आफ्नो संस्था हो। हामी राप्ती प्राविधिक शिक्षालयमा कार्यरत सम्पूर्ण कर्मचारी, अध्ययन अध्यापन गर्ने सम्पूर्ण प्रशिक्षक र विद्यार्थी भाइ बहिनीहरू उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ, किनकि हामीलाई विभिन्न किसिमका तालिमहरू यो ठाउँमा तपाईँहरू यस्तो कार्यक्रम लगाएर चाहिँ अगाडि बढाइदिनुहोस् भनेर उहाँले हामीलाई सहजता र सफलताका लागि सहयोग गर्नुभएको थियो। आज हाम्रा कार्यक्रमहरू प्रत्येक ठाउँमा, यहाँ मात्र होइन, हामी करङ्गे भन्ने विकट ठाउँमा पनि, राप्ती गाउँपालिका विकट ठाउँमा पनि अध्यक्षज्यू र उपाध्यक्षज्यूहरूले म नै गएको थिएँ। उहाँहरूले हाम्रो यो प्रशिक्षकहरूले सिकाउनु भएको सिप र हाम्रा विद्यार्थी अथवा सहभागीहरूले गर्नुभएको सिपलाई उहाँले प्रशंसा गर्नुभएको थियो। त्यस्तै राप्ती गाउँपालिकाका विभिन्न स्थानहरूमा विभिन्न तालिम पनि अनुगमन गर्नुभएको थियो। उहाँको भनाइ यहाँहरूलाई म जस्ताको तस्तै उत्कृष्ट छ, यसलाई अझै उत्कृष्टता ल्याउन के गर्नुपर्छ तपाईँ प्रयत्न गर्नुहोस्। हामी तपाईँहरूलाई सबै सहयोग गर्न तयार छौँ। धन्यवाद। यस कार्यक्रमका आजका प्रमुख अतिथि एवं राप्ती गाउँपालिकाका प्रमुखज्यू। र अब हामी कार्यक्रमको अन्तमा गइरहेका छौँ। यस कार्यक्रमको अन्तमा अब यस कार्यक्रमका सभापति एवं राप्ती प्राथमिक शिक्षालयका शिक्षालय प्रमुखज्यूबाट यस समापन कार्यक्रमलाई सम्बोधन गर्दै अथवा आफ्ना विचारहरू राख्दै यहीँ समापन भएको घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म कार्यक्रम सञ्चालक खेमराज गौतम।
धन्यवाद गौतम सर। 65 दिने ड्रेस मेकर तालिम समारोहमा प्रमुख आज मलाई धेरै खुसी लागेको छ, किनकि हामीले आजभन्दा 65 दिन अगाडि विभिन्न ठाउँमा गएर यो तालिमलाई उद्घाटन गरेका थियौँ र आज हामी 65 दिन पश्चात सफलतापूर्वक सम्पन्न गरी यस समापन समारोहमा जुटेका छौँ। र मैले देखिरहेको छु, हामीले जुन ध्येयका साथ यो तालिमहरू सञ्चालन गरेका थियौँ त्यो तालिम सफल भएको र यहाँहरूको मुहारमा चमक जुन देखिएको छ त्यो चमकले देखाइरहेको छ कि हाम्रो तालिम सफलतापूर्वक सम्पन्न भएको छ। र हामीले यो 65 दिनसम्म हामीले हाम्रा प्रशिक्षकज्यूहरूले जुन सिपहरू यहाँहरूलाई दिनुभयो त्यो सिपलाई उतार्नको लागि अबको दिनमा यहाँहरूलाई नै हामी जिम्मा दिएका छौँ र जुन उद्देश्यका साथ यहाँहरू यो तालिममा आउनुभएको थियो अवश्य पनि हाम्रा प्रशिक्षकहरूले दिएको सिप, ज्ञान र अनुशासन सबै कुराहरू मिलेर दिएको बाणी लागू गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र यहाँहरूले सोचेको जस्तो र खोजेको जस्तो सिप व्यवहारमा उतार्न सफल हुनुहुन्छ या हुनुहुँदैन त्यो यहाँहरूकै जिम्मामा छ। त्यसैले म धेरै कुरा भन्न चाहन्न। अवश्य पनि आगामी दिनमा यहाँहरूले कुनै व्यवसायी भएर यही पेसामा लाग्नुहुनेछ र जुन उद्देश्यका साथ आउनुभएको थियो भोलिका दिनमा त्यो हामीले पुरा भएको देख्न चाहन्छौँ र थप अन्य कुराहरू आवश्यक पर्यो भने निरन्तर हामी एक आपसमा संयुक्त रूपमा अगाडि बढ्नेछौँ र तपाईँले आवश्यक परेको सिप, ज्ञान र सुझाव सल्लाह हामी छौँ, हामीले दिनेछौँ। त्यसै गरी हाम्रो स्थानमा अवस्थित हामी गाउँपालिकासँग निरन्तर संयुक्त रूपमा रहिरहनेछौँ र हामीलाई आवश्यक पर्ने ऋणको कुराहरू होला, व्यवसाय गर्ने कुरा होला, ती कुराहरूमा हिजो जसरी हामीले यो तालिम ल्याउनलाई र सञ्चालन गर्नमा गाउँपालिकाले जस्तो राम्रो भूमिका सहयोग पायौँ त्यसै गरी यहाँहरूलाई पनि अगाडि बढाउने मद्दत गर्नुहुनेछ भन्ने आशा लिएको छु। साथै यहाँसम्म ल्याइ पुर्याउँदा सफलपूर्वक अवतरण गराउनका लागि जुन सहयोग मद्दत गाउँपालिकाबाट पायौँ यसमा राप्ती गाउँपालिकालाई हामी राप्ती प्राविधिक शिक्षालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा हुने भोलि हुने स्किल टेस्टमा सबैजना उत्तीर्ण हुनुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। हवस् त, यति भन्दै आजको यो कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद।
कामबाट सुरु गरेर अहिले यस्ता भन्दा यस्ता ठुला ठुला कामहरू गरिआएको छ। यस शिक्षालय तथा यस शिक्षालयभित्र पढ्ने शिक्षकहरूले राम्रा राम्रा कामहरू वहन गरेर अवश्य पनि हामीहरू यहाँ यस्ता राम्रा राम्रा अवसरहरू ल्याउन सफल भएका हौँला। म यस राप्ती प्राविधिक शिक्षालयमा कटाई सिलाइ तालिम सिक्दै आएको, सिकाउँदै आउनुभएका शिवा दसौँदी म्याम र अनि राम सरको विद्यार्थी हुँ र मलाई यस राप्ती प्राविधिक शिक्षालयप्रति धेरै खुसी भएको हुँदा म पनि यस विद्यालयको अझ धेरैभन्दा धेरै उत्तरोत्तर प्रगतिको कामना गर्नको लागि उपस्थिति भएकी हुँ र अझ पनि यसले झन् धेरैभन्दा धेरै तालिमहरू प्रदान गर्नेछ, यसको सफल उन्नति प्रगति हुनेछ भन्ने आशा गर्दै मैले धेरै भन्न चाहन्न। मेरा यी दुई चारवटा कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।
यहाँले हामीले तालिमबाट सहभागिता लिएर के कस्तो किसिमको सिपहरू हासिल गर्यौँ र के गर्नुपर्छ भन्ने कुरामा प्रस्तुत गर्दै जानुभयो। अब हाम्रो कार्यक्रमको अन्तमा हामी एउटा सर्टिफिकेट वितरण गर्दैछौँ श्रीमान शिक्षालय प्रमुख मोतीलाल चौधरी सरलाई, सहायक प्रशिक्षक रिमा चौधरीलाई आफ्नो सर्टिफिकेट लिइदिन हार्दिक अनुरोध गर्छु र मोतीलाल चौधरी सरलाई यो सर्टिफिकेट वितरण गर्न हार्दिक अनुरोध गर्छु। र आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै सबैसँग बिदा हुन चाहन्छु। नमस्कार।